समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
समाचारपार्टी.com को युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। समाचारपार्टी.com को युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस् र बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गर्नुहोस् र पाउनुहोस् हाम्रो च्यानलका भिडियो सबैभन्दा पहिला। पोखरा भन्ने बित्तिकै निकै चर्चित, मनमोहक र केही लोप हुन लागेका तालहरू, तालै तालको सहर भनेर पनि चिनिन्छ पोखरा या भनौँ कास्की। पोखरामा धेरै ताल छन्, जुन कुरा तपाईलाई थाहा छ। तर गर्मी लाग्यो भने सुरक्षित तरिकाले पौडी खेल्ने ठाउँ कम नै छन्। हो, यस्तै कुरालाई ध्यान दिएर पोखरामा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लक्षित गर्दै वाटर पार्क सञ्चालनमा आएको छ। पौडी र पानीमा रमाउनेहरूका लागि वाटर पार्क बिग स्प्लाश पोखरा 14 कुणहर फाँटमा 2075 वैशाख 1 गतेबाट सञ्चालनमा आएको हो। 30 फिटको उचाइमा रहेको ओपन फ्लोट स्लाइडबाट 310 फिट लामो स्लाइडिङ पुरा गरी पुलमा उत्रिँदै पानीको मज्जा लिन सकिनेछ। त्यसैगरी 30 फिटको उचाइमा रहेको ओपन फ्लोट स्लाइडबाट 310 फिट लामो फ्ल्यास पुलमा उत्रन मिल्ने, 30 फिट उचाइमा 120 फिट लामो र 15 फिट उचाइमा 60 फिट लामो छुट्टा छुट्टै स्टेट स्लाइड र वेब स्लाइडबाट अर्को पुलमा उत्रने मिल्ने गरी वाटर पार्क निर्माण गरिएको छ। पार्कमा मनोरञ्जनका लागि अन्य आकर्षक फाउन्डेसनहरू पनि निर्माण गरिएको छ। शुभारम्भको अवसरमा 2 फिट 6 इन्चभन्दा साना बालबालिकालाई प्रवेशमा निशुल्क गरिएको छ। पार्क व्यवस्थापकले उचाइको आधारमा प्रवेश शुल्क 435, 495 रुपैयाँ निर्धारण गरेको छ। Arya the resort and fun प्रालीले 11 करोड लागतमा यो पार्क निर्माण गरेको हो। 13 रोपनी क्षेत्रफलमा फैलिएको वाटर पार्क करिब 17 महिनामा निर्माण सम्पन्न गरिएको प्रबन्ध निर्देशक अमित राज मुल्मीले बताएका छन्। पार्कमा आफ्नो परिवारसहित रमाउन सकिने आर्य the resort fun प्रालीका अध्यक्ष आनन्दराज मुल्मीले जानकारी दिए। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष समेत रहेका मुल्मीले वाटर पार्क पोखरा आउने पर्यटकका लागि नयाँ गन्तव्य हुने बताएका छन्। वाटर पार्कमा आवश्यक पर्ने पानी प्रालीले बोरिङ गरी निकालेको छ। पानीलाई उच्च प्रविधिमा प्रशोधन गरी प्रयोगमा ल्याइएको प्रालीका अध्यक्ष मुल्मीले बताएका छन्। वाटर पार्कमा विभिन्न खानाका परिकारसहित रेस्टुरेन्ट समेत सञ्चालन गरिएको छ।
म अमित राज मुल्मी, यस आर्य the resort and fun प्रालीको प्रबन्ध निर्देशक। हालै हामीले यस प्रदेश नम्बर 4 कै पहिलो वाटर पार्क हामीले बिग स्प्लाश सञ्चालनमा यही वैशाख 1 गते 2075 नयाँ वर्षको शुभकामनासहित हामीले सञ्चालनमा ल्याउन लागिरहेका छौँ। यसमा सम्पूर्ण पोखरेलीवासीहरूलाई म स्वागत गर्न चाहन्छु। विशेष त हामीले पानीमै मनोरञ्जन गर्ने स्थलको रूपमा विकास गरेका हौँ। यसमा अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो स्लाइडहरू छ। यो वयस्कहरूको लागि हामीले 4वटा स्लाइड राखेका छौँ र साथै बच्चाहरूको लागि यहाँ 3टा स्लाइड रहनेछन्। यसमा बच्चादेखि वयस्क सबै एउटा सम्पूर्ण पुरा परिवारको लागि एउटा मनोरञ्जनको स्थलको रूपमा हामीले विकास गरेका छौँ। यो चाहिँ विशेष हामीले गर्मीमै टार्गेट हुने गरी पानीमा मनोरञ्जन गर्न मिल्ने गरी हामीले एउटा विकास गरेका छौँ। यसमा अहिले हालको लागि हामीले 2.5 फिटभन्दा सानो नानीहरूलाई हामीले निःशुल्क गरेका छौँ र 4 फिटदेखि तलकाहरूलाई हामीले रु 435 र 4 फिटदेखि माथिकाहरूलाई 495 हामीले।
अहिले ओपनिङ डिस्काउन्ट सहितको रेट हो यो। यो हाम्रो अहिले प्रथम चरणमा आइन्जेलसम्म हाम्रो जग्गा बाहेक 11 करोडको प्रोजेक्ट हो यो। यो हामीले जुन रेट भन्यो हामीले छुट सहितको नै सुरुवातमै छुट सहितको रेट राखेका छौँ। भोलि गएर हाम्रो रेट फेरि रिभाइज हुने पनि सक्नेछ, त्यही भएर अहिले नै छुट सहितको रेट हो यो। अब यसमा यस्तै अब हामीले स्विमिङ अहिले पहिलो चरणमा चाहिँ स्विमिङ भन्दा पनि हामीले पानीमा मनोरञ्जन गर्नको लागि एउटा स्थल बनाएका हौँ। हाम्रो दोस्रो चरण भनेको हाम्रो यतापट्टि स्विमिङ पुलै, पौडी प्रेमीहरूको लागि स्विमिङ पुलै हामीले बनाउने योजनामा छौँ र तुरन्तै सुरु पनि गर्नेछौँ। अहिलेलाई चाहिँ पानीमै रमाइलो गर्ने परिवारसहितको, हामी विशेष परिवारसहितकै भन्छौँ, बच्चा मात्रै होइन, बच्चा, आमा, बुवा, बाजे बजै सम्पूर्ण परिवारसहित आएर मनोरञ्जन गर्नुहोस्। पोखरामा एउटा रमाइलो स्थलको विकास गरेका हौँ।